साथी कताको यात्रा हो?
म जानलाई यार इङ्ल्यान्डतिर।
इङ्ल्यान्ड?
अँ इङ्ल्यान्ड।
अरे
ठट यस्तो हावा नि हुन्छ, यहाँबाट छिरेको 10 रुपियाँ एन्ट्री लाग्छ र ठट हावा यस्तो नि हुन्छ। आशिका तामाङलाई बोलाउनु पर्ने भयो क्या हो। वा भोसडी क्या, ल ल ल वा माकुरी कति वा बेजतीहरू
कहाँबाट हालेको थियो?
होइन, यो झाङ तानेर ल्यायो, यसो पछाडि के घिस्रो भने यसो हेर्छु र लमा यतातिर छिरतिर के गरी रोक्छ यसले, के गरी रोक्छ? तान्यो भने दौडिने हो, बाइकको एक्सिडेन्ट जस्तो हो क्या हो। ओए माकुरी मुटु हल्लाउँछ त। यो मासाला मेरो चाक ठर्क्यो। ओ भोसडी के। पहिलाको चाहिँ बोका राइडर हो, अहिलेको चाहिँ टिकटक स्टार हो। साउन्ड चाहिँ हो के? के हो यो? के हो यो बाटो? अरे यहाँबाट गुल्ट्यो भने त नि जान्छ त, डेन्जर पहिरो गएछ त यहाँ त। यहाँ त सिँगै डाँडाको एउटा ढुङ्गा खसेको जस्तो लाग्यो। अरे यस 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 यस। हेलो नमस्ते guys, welcome back to my channel Aaji Rider Vlogs है। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। चिसो लास्टै बढाएको छ केटा हो, वाइलाई बढिसकेको छ। अझ अब तिहार लागेको छ नि, तिहार लागेको छ होइन, अनि पो बढ्छ त्यो चिसो। अहिले के बढाएको छ है, दामी नै चिसो, खत्रै चिसो बढ्छ। अनि त्यही हो, आज चाहिँ नगरकोट राइड जान लाग्यो। नगरकोट अर्को कृष्ण साथी पनि जान्छ, म ट्याक्क नगरकोटतिर जानु पऱ्यो आज यसो है। अस्ति काठमाडौँ गइयो आइयो, अनि यसो बाहिरतिर नगएको पनि कति भयो, अनि आज यसो बाहिरतिर जानु पऱ्यो, पहिलाको जस्तो भ्लग हाल्नु पऱ्यो होइन। नगरकोटतिर यसो जानुपर्छ, बबाल रमाइलो गर्नुपर्छ केटा हो होइन। त्यही नै हो, नयाँ हुनुहुन्छ भने यसो च्यानललाई सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने एक लाइक गरेर एउटा मिठो कमेन्ट छोडिदिनु पर्ने हुन्छ है त। ल केटा हो, बाँकी कुरा भने अब अगाडि मोटो भ्लगतिर गर्दै जाउँला है त। ल अगाडि चलौँ। Hello, welcome back to my channel र के ल सो अल राइट गाइज, हामी चाहिँ म चाहिँ निस्किसक्यौँ। साथी चाहिँ माथि त्यहाँ पम्निर कुरिरहेछ अरे। मलाई कस्तो देखाएको छ गोप्रोमा? यस केटा हो, यहाँ देख्न सक्नुहुन्छ सिसामा लुकिङ ग्लासमा होइन केटा हो। लुकिङ ग्लास कहाँ अनुहार हेर्ने हो त, पछाडि पो फर्काउने हो त होइन। म त अनुहार हेरेर आइरहेँ। ल साथी आइसक्यो होला यहाँ माथि पम्निर आएर बसिरह, म त्यहीँ आउँछु भनेको थिएँ। हाय हाय हाय, खासमा हामी जानुपर्ने चाहिँ पछाडि है, बनेपा हुँदै जाने हो। नगरकोट यता पछाडिबाट पनि जानुपर्छ, यहाँ पछाडि को घुमेर बस्छ, सिधै अगाडिबाट जाने, रवि ओबिबाट जाने, अनि ट्याक्क बनेपा निस्केर बनेपा हुँदै जाने हो होइन केटा। नाम लिया शैतान हाजिर भने जस्तै आइपुगेछ। ल ट्याक्कै आइपुग्यो है, खै पहिला भर्खर देखाएर त यहाँ आइसकेछ है त केटा हो। ल यस केटा हो, यस त्यसमा हालिदिने 500, मेरोमा त छ टन्नै, 500 हालिदिनु। हजुर मेरोमा त छ, हिजो भर्खर हाले हेर्ने हो, देखाइदिउँ। मेरोमा कति छ भने छ, मेरोमा त ए भरि नै छ, अलिकति कम छ भरि भने भरि ठ्याक्कै भरि चाहिँ छैन है, अलिक कम छ। यस केटो यस यस, कस्तो बवाल देखायो यार
तिम्रो बबाल है, त्यहाँ पनि टाँसेको रहेछ। म त त्यो त अझै यादै गरेको
यो स्टिकर। अँ पुरै ब्ल्याकमा कस्तो बवाल देखिरहेको छ तिमीलाई, खतरा देखाएको छ।
हो।
व्हिल कभरले हो कि मेन चाहिँ, व्हिल कभर हालेपछि कस्तो बवाल देखिन्छ क्या। ल यस, अब आजको राइड सुरु भइसकेको छ, let's go. Panchkhal नगरपालिका 2073 मा बनेको रहेछ हाम्रो पाँचखाल नगरपालिका। मैले हेरेको थिएन यार केटा, त्यो भाइले हुइली हान्छ अब। ल भाइ ल हुइली हेरौँ, हुइली हेरिदिउँ ल, भाइको हुइली हेरिदिउँ ल, हानिदेऊ हानिदेऊ ल, भाइको हुइली हेरौँ नि त ल। भाइको पनि भिडियो आइरहेछ ल, उता तलबाट आऊ न, उता तलबाट आऊ न, एउटा हुइली भिडियो बनाइदिउँ न भाइको। नबनाउने, हल्का रमाइलो होइन। यस मेरो कति 540 किलोमिटर गुडेछ है केटा हो सर्भिसिङ गरेर। के छ, ठिक छ, हाई गरिदेऊ नि त नि, यता आउनु यता आऊ। के छ भाइ, ठिक छ नि? कहाँ गएर आएको? करात खेलेर आएको?
अम्पुको राति या हान एउटा
आमामा
देखाइदिनु देखाइदियो किन देखाइदियो दाइसँग या गर न,
के गर अरे?
हान न एउटा गर न।
भाइको नाम के हो? मनिष के हो? मनिष तामाङ हो।
ल ल अब नानी यहाँ छिटो आऊ त।
अब नानी छिटो आऊ त अरे। जाऊ यार, ढिला भइरहेछ, चाँडो जानुपर्छ,
दुईजना स्पारिङ खेल्ने रे क्या, आऊ दुईजना स्पारिङ खेल्ने रे।
फाइट खेल्ने रे।
गर्ने क्या
जाऊ यार, ढिला हुन्छ। लेस भाइको भिडियो नै आइरहेको छ, हेर ल। यस अहिले चाहिँ हामी कहाँ छौँ भने यसलाई चाहिँ के भन्छ अरे, के भन्छ अरे, यो ठाउँको नाम चाहिँ के भन्छ अरे, कस्तो भुसुकै बिर्सक्यो यार, यो ठाउँको नाम के भन्छ अरे। अलिकति अगाडि चाहिँ तिनकुने भन्छ, यो ठाउँलाई चाहिँ जोरपाटी होला, यस्तै समथिङ के थियो मैले पनि बिर्सिएको हो होइन। त्यही नै हो, अब धेरै कुरा नगरौँ, अब हामी चाहिँ सिधै अगाडि बनेपातिर पुग्न लागेपछि भेट्नुपर्ने हुन्छ। अनि यताको बाटो यही हो, अफरोड बाटोहरू होइन, यो अफरोड बाटो कति देखाउनु, त्यही भएर पछि देखाउँला। कहाँ गएर आउनुभयो दिदी? हो म आज यसै नगरकोट। हस्। यस केटा, यस सानोतिनो खोला छ है यहाँ। मेरो बेबी भिज्यो, ओइ भिज्यौ, यस सेट, यत्रो पानी रहेछ त, अनि हाम्रो बेबी त भिज्छ त, अनि लत्तै यत्रो पानीको उमा छिर्दा त हाम्रो बेबी त
10 दिन पहिला एनएस हुन्छ त डेन्जर उडाउँथ्यो नि यहाँ त।
अनि एनएस हो त यो, अनि हाम्रो 220 हो नि त, एनएस हुँदा त लत्तै हो नि त, पानी माथिबाट जान्थ्यो होला नि त।
जाने छोडिदिइसक्यो हामीले।
हामी सोझो भइसक्यो, त्यस्तो त्यो उटफटाङ पाराले चलाउँदैन नि हामी।
अनि अब जाउँ त कसरी जाने देखाइदियो त अब।
दाइ यार म त्यो आउँदिनँ, तिमी अगाडि जाऊ, म त्यो आउँदिनँ। कतिको डुब्दो रहेछ हेरौँ। ओ भाइ साहब, त्यत्रो डुब्दो रहेछ त, म त छेउबाट जान्छु, छेउबाट जान्छु, मेरो बेबी फोहोर हुन्छ, हिलो हिलो माटो माटो लाग्छ अहिले उता गएर। ओ यो त झन् गहिरो रहेछ भोसडी के। यस बेबी फोहोर हुन्छ नि त होइन केटा हो, हाम्रो बेबी भनेको यही त हो। मान्छेहरूको अब गर्लफ्रेन्ड होइन केटीहरू हुन्छ बेबी, हाम्रो त त्यस्तो केटी सेटी छैन, हाम्रो त यही हो बेबी भने नि, बुढी भने नि, हाम्रो त बाइकै प्यारो हो केटा हो। फाइनली बनेपामा आइपुग्यो है। अनि मलाई चाहिँ कस्तो नमजाको टोइलेट लाग्दिरहेको क्या केटा हो, कस्तो टोइलेट आइदिरहेको क्या बेला न कुबेला यार। अब यहाँ म भित्र जाने होटल छ, यहाँ यसो जानु पऱ्यो, एकछिन बस्नु पनि पऱ्यो होइन, एकैछिन रेस्ट गर्नु पऱ्यो, यहाँ टोइलेट पनि जानु पऱ्यो, एकछिन रेस्ट गर्छु। अनि म केही नखाइकन निस्केको, हल्का यसो खाजा खानु पऱ्यो, अनि चाहिँ निस्किन्छु। ल Jamala restaurant cafe. Yes,
A few minutes later.
so all right guys, Jamala restaurant and क्याफेबाट निस्किसक्यौँ, खाजासाजा खायौँ, बस्यौँ। अहिले चाहिँ लगभग कति भयो भने 11:25 भइसक्यो। अनि केटा हो नगरकोट राइड जाने भनेर आएको खासमा चाहिँ है, एक्कासी हाम्रो चाहिँ प्लान चेन्ज भयो है, नगरकोट जाने भनेर आएको। अनि उता यो सूर्यविनायकनिर हाम्रो एउटा दाइ छ, लामा प्रज्वल भन्ने दाइ छ, अनि त्यहाँ त्यो दाइले फोन गरेको जानुहुन्छ कि भने आऊ नि त नगरकोट त म कतिचोटि गइसकेँ, यता मार्बल डाँडातिर जाउँ न त भनेर भन्यो। अनि मार्बल डाँडा फेरि म गएको छैन, मार्बल डाँडा क्या म पनि गएको छैन, कहाँ हो थाहा छैन। अनि ल ठिकै छ नि त, म नि जानु त गइसकेँ हो नगरकोट, अनि भ्लगमा चाहिँ हालेको छैन, त्यही भएर भ्लग नगरकोटको हालौँ नि त भनेर सोचेँ। अब मार्बल डाँडातिर जानु चाहिँ म नि गएको छैन, नयाँ ठाउँ हो, जाउँ त भनेर। अब हाम्रो प्लान चाहिँ नगरकोट हुने भयो, ए सरी भोसडी के नगरकोट रे मार्बल डाँडा जाने भयो हामी। त्यही हो केटा होला। अब अगाडि धुलै धुलो छ, पछाडि नालाको बाटो हुँदै हामी सूर्यविनायक निस्किन्छौँ। अनि त्यहाँ गएर दाइलाई भेटेर अनि हिँड्नुपर्ने हुन्छ। बिहान जाडो हुन्छ भनेर गम्म परेर लुगा लाएर आएँ, हुडीसुडी घाँटीमा त्यो फेटा लाएर आएँ। कस्तो जाडो थियो बिहान।
लाएर आएँ अनि अहिले आएर चाहिँ घाम चर्क्यो केटा हो, यता आएर चाहिँ घाम चर्क्यो। मलाई चाहिँ अलिक गर्मी गर्मी फिल भइरहेछ होइन, खोलेर फाल्ने कुरा आउँदैन अब। यस्तै छ केटा हो है त। राधे राधे बिल्डिङ अलि अगाडि ठिमी रे, ठिमी ठिमी जाउँ। राधे राधे बिल्डिङबाट अलि अगाडि रे। ल केटा हो फाइनली हाइवेमा छिरिसक्यो। अरे यो गाडी कस्तो खतरा हो, के को गाडी हो यो, बवाल रहेछ त पुरा, कस्तो डेन्जर देखायो यो गाडीलाई, बवाल देख्दो रहेछ त गाडी। राधे राधे बिल्डिङ चाहिँ आइपुगेँ। राधे राधे बिल्डिङ अब यहाँबाट अलि अगाडि भन्थ्यो, अलि अगाडि जाउँ। कहाँनिर हो त्यो त साइडमा कहाँनिर थियो पहिला त्यो दाइ बसेको, मैले बिर्सिसकेँ, यादै छैन। ल सो राइट गाइज, हामी चाहिँ यहाँ बसिरहेछौँ। यो पुरानो ठिमी हो होइन,
होइन होला,
पुरानो ठिमी हो। हामी यहाँ बसिरहेछौँ। अब त्यो दाइ खानासाना खाँदैछ अरे, 5-10 मिनट कुरेर बस्नु भन्थे।
होइन होला।
अनि यहाँ आएर हामी यहाँ अलिकति यहाँ तल साइडमा आएर बसिरहेछौँ, कुरिरहेछौँ। त्यो दाइ खाना खान्छ, खाना खाएर आउँछन् अनि हामी सिधै जानुपर्ने हुन्छ नगरकोट भन्दिनँ म, चेन्ज भइसक्यो नि ठाउँ, मार्बल डाँडा जानुपर्ने हुन्छ है त। कति छ यहाँबाट, कहाँबाट जाने मार्बल डाँडा?
लगनखेलबाट भित्र, गोदावरीबाट अलिकति माथि डाँडामा
गोदावरी केही थाहा छैन कहाँ हो गोदावरी, तर म जान्छ क्या होला, अस्ति इनड्राइभ भ्लग हान्दाखेरि जान्छ गएको थिएँ, तर खै मलाई पनि थाहा छैन, त्यतै होला सायद, मैले सोचेको ठाउँतिर होला।
हो कि क्या हो।
के कस्तो हुन्छ अगाडि हेर्दै गर्नु होला है त केटा होला। राइट गाइज, हाम्रो दाइ यहीँबाट निस्केको रहेछ, हामी चाहिँ यहीँको यहीँ बसिरहेछ। हेलो दाइ, के छ? यस्तो गर्ने हो भने हामी यस ल let's go, अब जानुपर्ने हुन्छ है त। दाइको एफजेड हाम्रो साथीको 180, मेरो 220। Okay let's go. Koteshwor ओ भोसडी के सुपर बाइक गयो त, बेनेली है, दुइटै बेनेली। साउन्ड चाहिँ अक्खा हो क्या बेनेलीको। साउन्ड चाहिँ हो के। हाम्रो चाहिँ मुखबाट साउन्ड निकाल्ने हो। हामी चाहिँ यता यो के अरे सादो बाटोबाट यता भित्र छिर्नुपर्ने रहेछ गोदावरी चाहिँ। ए यो बाटो पो हो, यो बाटो त अस्ति इनड्राइभ भ्लग हान्दाखेरि यहाँ मैले मान्छे छोड्न आएको थिएँ यार साँच्चै त। यो बाटो म कहाँसम्म आएको छु भने यहीँसम्म हो, यहीँसम्म आएको हो ल, यहीँसम्म आएको छु, यता गएको छु, यता छिरेको छु। के भन्नुभएको? खोइ त मामा हो त्यो, मामा हो त्यो, खोइ अघि धन्य हानिदिएको यहाँ नचाउँदै आउने भएको। जाऊ जाऊ जाऊ, पुलिस मामा पो हो त्यो, त्यस्तो कुदाउने पुरा रन्काइरहेको थियो त। पुलिस मामालाई नि कुदाउन मन लाग्छ होला नि त। चारैतिर भिरै भिड, डाँडै डाँडा, कस्तो खतरा रहेछ नि त यतातिर। मार्बल डाँडा भनेपछि डाँडामै त होला नि होइन केटा हो, माथि डाँडामा होला क्या सायद। मार्बल डाँडा भनेपछि डाँडामै त होला नि। टक्क सायद यो डाँडा उक्लिनु पर्ने होला हामी। अब गफ गर्दा गर्दा दाइ उहाँ पुगिसकेको छ, टट भोसडी के मोबाइल छ है। गोदावरी बस पार्क भनेको छ, अब गोदावरी जान्छ कताबाट हो त फेरि? अब किधर कता हो, सिधै जाने हो के हो?
10 रुपियाँ एन्ट्री फी लाग्छ सर।
ए डाँडामा गएको नि 10 रुपियाँ एन्ट्री फी लाग्छ। हावा
10 यहाँबाट प्रवेश गर्दा 10 रुपियाँ सर।
कसले भने? ठट यस्तो हावा नि हुन्छ, यहाँबाट छिरेको 10 रुपियाँ एन्ट्री लाग्छ र।
माथि मार्बल डाँडा फुलचोकी भैरव रोड कहाँ जान्छ?
हामी कहीँ पनि जाने होइन, हामी त यता घर जानु लाग्यो। हामी त यहाँ हाम्रो माथि यहाँ घर यहीँ माथि हो, हामी यहाँ माथि जानु।
कहाँ घर भन्दा
ठट हावा यस्तो नि हुन्छ। आशिका तामाङलाई बोलाउनु पर्ने भयो क्या हो।
हजुरहरूले किन आशिका तामाङको सिधै बिहे
भर पऱ्यो हल्लिरहेको नै बन्नुहोस् न त्यस्तो। यहाँबाट हटाइदिनुहोस् त एक फेर हटाइदिनु।
होइन होइन दाइ, मजाक गरेको, नरिसाउनु है,
रिसाउँदैन
जिस्काइदिएको रहेछ।
आशिका भन्छन् अनि
होइन टिकटकमा खुब आइरहेको हुन्छ अनि यसो जिस्काइदिएको दाइ, नरिसाउनु है।
तोडतोड गर्नु पऱ्यो भने
ल दाइ नरिसाउनु है, जिस्काइदिएको है, हल्का रमाइलो जिस्काइदिएको। ए केटा हौ, यसो आशिका तामाङको डाइलग हान्छ नि त होइन, यहाँ चिरेको 10 रुपियाँ लाग्छ भन्दै होइन केटा हौ, होइन। के यो घोडा चढ्ने हो र? कस्तो घोडा हो यो? चढ्ने घोडा हो? घोडा चढ्ने हो दाइ? कति बाइक चढिरहेको, घोडा चढ्नु न त।
मिलिहाल्छ।
कति हो चढ्ने घोडा?
150।
How much? 150?
50 रुपियाँ मात्र होइन है, 150 मात्र है।
150? अनि यो चढेर कहाँ कहाँ जाने त भाइ?
यहाँबाट उहाँ माथि पुग्ने, माथिबाट मुन्नी आउने हो नि त बाहिर।
हो र? त्यसो भए त भ्याउँदैन नि भाइ, उहाँ माथि पुगेर आउनु त, उहाँ माथि पुगेर आउनु त भ्याउँदैन नि।
हजुर भ्याउँछ,
यसो ल चढेर यसो फोटोसोटो भिडियो सिडियो बनाउनु त एकछिन।
त्यो मिलिहाल्छ नि। यहाँबाट
150
माथि चाहिँ नजाने क्या भाइ?
उति केटाहरू बसिरहेछ नि,
भाइ सुन न, हामी माथि चाहिँ नजाने होइन, हामी माथि जानुपर्छ, ढिला हुन्छ। एकछिन यसो भिडियो सिडियो बनाउने हुन्छ नि,
गर्नु पायो भने त अलिअलि।
फोटो मात्र।
फोटो भिडियो यसो हल्का बनाउने होइन।
मात्रै बनाउने हो।
त्यो एकजनाको मात्रै 150
मिलाएर गर न, हामी तिनजना
हामी त्यही त भाइ, हामी माथितिर जाने होइन, यहीँ मात्रै।
100 100 गरिदिन्छु नि त, तिनजनाको 300 दिनु मिल्दैन नि त।
50-50 रुपियाँ गर्नु मिल्दैन? हामी भिडियो मात्रै खिच्ने होइन क्या,
अनि हामी माथि जाने होइन नि त भाइ, अनि
खुवाउनु पर्छ यसलाई नि, धेरै गाह्रो छ नि त।
खुवाउनु त पर्छ भाइ, हामी यहीँ बस्ने हो नि त, उता जाने होइन नि त भाइ।
खिच्ने मात्रै हो क्या।
होइन घुमे 150 होइन, फोटो खिचे 100 100 क्या, त्यो भएर भने अलिकति पनि घुमाइदिन्छु त।
फोटो खिच्छ सर। ओइ आशिका तामाङ कता जानुभयो?
आशिका तामाङ त्यसलाई कुटेर पठाइदियो त्यो
हजुर। ओ भाइ के भने, तल पनि आशिका तामाङको नाम लिएर आएको डाइलग हान्दै हल्का रमाइलो हाम्रो दाइले। ओ ओ भोसडी क्या, ल ल ल, ओ माकुरी कति, ओ मा उतै पो गयो त, हामी कहाँ दौडिन सक्छु त घोडासँग। ट्याट ल माथि नै पुऱ्याइदियो त बे। केटा म पनि अब घोडा चढ्दैछु है। कताबाट चढ्ने रे भाइ?
यता त
यहाँ टेक्ने हो, मेरो जुत्ता छिर्छ यहाँ।
बाइकमा चढेर चाहिँ छिट्टै जानु।
ओइ माकुरी, यता खोइ, यता यता मिलाउ त भाइ। ल मलाई नि एक राउन्ड हानेर। ओइ ओइ मा लड्छ कि के? म त फर्स्ट टाइम गएछु, चढे छैन है। ढिकचिक घोडा ढिकचिक ढिकचिक केटा भिडियो गर है। लड्दिनँ नि
लड्दैन एकछिन,
म लड्यो भने के हुन्छ
यो सन देख्छु नि, नलग्ने म मुतेर आउँछु।
यो के? अनि यो हिँड त अनि भाइ ल।
बिस्तारै हुन्छ, तान्नु त्यो लगाम, त्यो लगाम तान्नु न,
ए हँ तान्यो भने दौडेला नि फेरि। ए भाइ डर लाग्छ मलाई। अब ए भाइ यसलाई गाडी आयो साइड ल, के गरी रोक्छ यसले, के गरी रोक्छ? तान्यो भने दौडिने हो, बाइकको एक्सिडेन्ट जस्तै हो क्या हो। तान्यो भने चाहिँ रोक्ने, अनि के गर्यो भने दौडिने। अँ
यस्तो गर्ने, चल चल।
ओइ माकुरी मुटु हल्लाउँछ त। यो मासाला मेरो चाक थर्क्यो। ओ भोसडी के। ढिकचिक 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 ढिकचिक। ओ साइड लाग्यो केटाहरू, साइड लाग्यो। राजा आउँदैछ नि फेरि यहाँ, राजा आउँदैछ, राजा आउँदैछ। ल
एउटा बाइकमा
साथी कताको यात्रा हो?
म जानलाई यार इङ्ल्यान्डतिर।
इङ्ल्यान्ड?
अँ इङ्ल्यान्ड घोडा चढेर।
अरे
ओइ मेरो घोडा चढेर ल, कहाँबाट चोरेर ल्याएछ?
ओए सरी
यस केटा हो, यो चाहिँ मेरो घोडा चढ्ने कहाँ ड्रिम त होइन, ट्याप फर्स्ट टाइम
घोडा चढ्ने ड्रिम हो।
होला।
ल मेरो पावर ब्याङ्कबाट चार्ज गरिदिउँ न म अहिले एकछिन।
चढेको हो है। अहिलेसम्म चाहिँ घोडा चढेको छैन। आज यस्तो हिँड्दा हिँड्दै बाटोमा टक्क घोडा भेटियो, चढ्न मन लाग्यो होइन, त्यही घोडा चढेको आज।
अँ अँ भेट्या त होइन होला।
भेट्या होइन, अब भाइले लिएर आएको रहेछ। अनि
हाम्रो घोडा साउ, घोडा साउ नआउनु बिहे नै भएन फेरि है, ससुरा लगाइदिएर।
कस्तो ट्याप हो?
ल साथी कतिको मजा आयो?
यस केटा हो ल, रमाइलो भयो है। फर्स्ट टाइम हो, अहिलेसम्म चढाएको छैन म, लडेको छ।
फर्स्ट टाइम नै हो?
ल सो अलराइट गाइज, हामी चाहिँ अहिले यहीँ छौँ।
यो चाहिँ भाइरल रोड हो अरे है, मलाई पनि थाहा छैन, टिकटकतिर चाहिँ देखिरहेको हुन्थ्यो यो रोडलाई। अनि हाम्रो दाइ यता छन्, साथी यता छन्, त्यही हो। यता चाहिँ यस्तै टिकटक उता नाचगान भइरहेछ टक्क है, नाच्ने साच्ने यताउता ठिक छ केटा हो। आज यसो घोडा चढियो है, मेरो बाइक यता छ केटा हो, यस्तो सेक्सी लुकमा। अनि यो घोडाको पुच्छर र होइन, यो घोडाको पुच्छर र मेरो कपाल चाहिँ एउटै देखिरहेको, आफ्नो बिल्ला आफै गर्ने हो। ए लाटाले दिन्छ कि क्या हो? ल केटा म चाहिँ यहाँबाट हिँड्दैछु। अब यताबाट चाहिँ गोदावरी फुलचोकी यता माथि जाने रे, अनि यहाँबाट अझै 10-15 किलोमिटर छ अरे, अगाडि जाँदैनौँ हामी चाहिँ है। बाइक यता छ। अब अनि मार्बल डाँडा चाहिँ यता रे, खासमा हामी मार्बल डाँडा जाने भनेर आएको अन्त यहाँबाट अझ आधी घन्टा जति लाग्छ यहाँबाट जानलाई। अनि त्यहाँबाट हामी यता नजाने, खासमा हामी मार्बल डाँडा जाने भनेर आएको, त्यो भएर अब यहाँ एकछिन टिकटक सिकटक भिडियो बनायो होइन, यहाँबाट फर्किन्छौँ हामी। यताबाट मार्बल डाँडा जाने, यता कताबाट मार्बल डाँडा जाने रे। अब चाहिँ हिँड्नुपर्ने हुन्छ। अहिले केटा होला एकछिन यहाँ फोटोसोटो भिडियो गऱ्यो, त्यही हो घोडा चढ्यो फर्स्ट टाइम है। क्या शीतल, तर घाम गयो उतातिर चाहिँ रहेछ घाम, यहाँ घाम छैन, क्या शीतल भइरहेछ है त केटा। कहाँबाट जाने हो, कताबाट हो? यहाँबाट हो र, यहाँबाट हो र, यहाँबाट हो जाने? माथि मार्बल डाँडा जाने यहीँबाट हो?
यहीँबाट तर त्यहाँ बाटो बिग्रेछ, खै कसरी जाने?
त्यहाँ जाँदैन र?
औ जाने त गइरहेको थियो अघि, जान्छ होला तर
यहाँबाट माथि कति टाइम लाग्ला?
10 मिनट 10 मिनट
10 ठाडो उकालो है
छैन छैन।
छैन? ए हस्। ओइ कहाँ छ बाटो? यस्तो हो बाटो? ओइ केटा हो, ओरे खोला छ त यहाँ त। यस्तो खोला त जानुपर्ने चाहिँ अब पानी आउँछ होला, पानी आयो होला चाहिँ कसरी जान्छ त त्यसो भए? अनि यस्तो त खोला पो रहेछ यहाँ त। अरे सही हो। यस ओइ पहिरो गएको छ त भोसडी के, तलतिर पुग्ला नि फेरि। ए यहाँ त पुरै रुख ढलै छ त अनि। यस्तो छ बाटो। के हो यो, के हो? चिप्लो न चिप्लो, के हो यो, के हो यो बाटो? अरे यहाँबाट गुल्ट्यो भने त अनि जान्छ त, डेन्जर पहिरो गएछ त यहाँ त। यहाँ त सिँगै डाँडाको एउटा ढुङ्गा खसेको जस्तो लाग्यो यार। ओ यहाँ त निहुरिनुपर्छ है। के हो यो बाटो, यस्तो पो छ त बाटो त बे। आम्मामामा, उ यही हो कि मार्बल डाँडा भनेर? ऊ यहाँ पत्रै पत्रै ढुङ्गा रहेछ त। ओ भोसडी के, अब आँटो के, जम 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 यता हो टट बाटो त मा कसम। यही नै हो मार्बल डाँडा, यही नै रहेछ ल। के छ त यहाँ त अनि?
ए नझार साथी, नझार, बिस्तारै नजिक। त्यहाँबाट सट्ट लिएर म भिडियो हानिदिन्छु भने कि उताबाट लिएर आउन।
ल साथीको यसो टिकटक रिल पनि है।
ब्याक गर,
ल यता चाहिँ भ्लग चलिरहेछ साथीको, बिस्तारै बिस्तारै।
फेरि तल लैजाला नि केटाले।
कन्टेन्ट बन्छ।
यहाँबाट फेरि डेन्जर छ नि, फेरि तलतिर गाडा कुडुक जान्छ बाइक त, ल्याउनै सक्दैन होला है।
फाइनली मार्बल डाँडा पनि आइपुग्यो है, मार्बल डाँडा आइपुग्यो। दाइको यहाँ टिकटक सिकटक सुट हुँदैछ। टिकटक स्टार हो, पहिलाको चाहिँ बोका राइडर हो, अहिलेको चाहिँ टिकटक स्टार हो होइन त दाइ? पहिलाको चाहिँ बोका राइडर हो, अहिलेको चाहिँ टिकटक स्टार हो अरे होइन केटा हो। ल केटा हो, मस्तको घाम चर्क्यो अहिले चाहिँ। मर्ने बेला हर्क्याएको भने जस्तो बेलुका बेलुका भएपछि चाहिँ घाम चर्क्यो।
तिनजना यहीँ छ। माथि जाने भने यताबाट बाइक जान्छ अरे, बाइकै लिएर जाने यहाँबाट। झन् माथि बवाल छ अरे, बाइकै लिएर जाउँ। बाटो यस्तो छ केटा हो, बाटो चाहिँ एकदम धराप छ, आउनु सक्नुहुन्छ। यहाँ माथिबाट भ्यू चाहिँ बवाल देख्दो रहेछ होइन। बाटो चाहिँ यस्तै है, ल्याङफ्याङ कम्पनी, हल्का रिक्स लिएर आउनुपर्छ है। वान मिस्टेक गेम फिनिस भने जस्तै हो बाटो चाहिँ, अलिकति मिस्टेक भयो भने सिधै तलतिर पुग्छ है। यस्तो छ, यस्तो छ, यस्तो बाटो। ए भोसडी, ओ माकुरी झन्डै यस्तो छ। भोसडी के तनाव छ जिन्दगी। यस्तो छ के गरी, ल ल ल ल पुरै चिप्लिने के गर्छ। यस्तो रहेछ नि त केटा हो, यो हो नि त सही। ल बवाल छ केटा हो। म चाहिँ हिँडिरहेको छु यहाँ। आमामा यहाँको भ्यू त मा कसम डेन्जरै देखिरहेको छ यार केटा हो। यस्तो छ यहाँको डाँडा काँडा होइन, यहाँको यो डाँडा काँडाको भ्यू चाहिँ बवालै भइरहेको छ है त, खतरा देखिरहेको छ। अघि हामी बाइक हालेर चाहिँ उता है, त्यही हो, यहाँबाट यस्तो घुमेर यस्तो आएको, बाइक हालेर फोटोसोटो बनाएको थिएँ, फोटोसोटो खिचेको थिएँ। यहाँको भ्यू चाहिँ यस्तो छ, डेन्जर यो हो नि त केटा हो। यस सही छ। ल हामी सबैभन्दा डाँडामा आएको छौँ। त्यहाँ तल चाहिँ के रहेछ, अघिदेखि त्यहाँ स्कुल भनौँ, स्कुल नि होइन हो कि स्कुल हो कि खै के हो रहेछ तलतिर चाहिँ है त। यस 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 यत्तिको त हुनु परिगयो नि, परिगयो नि, यत्तिको त चाहिगयो नि। सो अलराइट गाइज, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है। भन्दा भन्दै 3 बजिसक्यो होइन, 3 ठ्याक्कै 3 बजेर 1 मिनट गयो। अब चाहिँ यहाँबाट हिँड्नुपर्छ, किनकि उहाँ पाँचखाल पुग्नुपर्छ हामी है। दाइ यता छ, साथी उता छ। अब चाहिँ यहाँबाट निस्किन्छौँ केटा हो होइन। हट नगरकोट जाने भनेर एकछिन नगरकोट गएर आउने भनेर निस्क्यो मान्छे यतातिर आइयो। दिनै यत्तिकै सक्यो, आजको दिन यत्तिकै सक्यो केटा हो। रनमतीको छोरो आमा साला कस्तो यो झ्याङले तानेर यो झ्याङ घिस्र्यो बेजतीहरू।
कहाँबाट हालेको थियो?
होइन यो झ्याङ तानेर ल्यायो, यसो पछाडि के घिस्र्यो भने यसो हेर्छु त लम्मै यतातिर छिरतिर कस्तो साइको त्यो झ्याङ घिस्रेको, यसो पछाडि हेर्छु त लम्मै यतातिर छिरतिर साइलेन्सरतिर लम्मै त्यो झारो अड्क्यो, त्यो झारो यसो पछाडि हेर्छु त लम्मै यता छिरतिर के साइको। ठ्याट कोरे छैन नि, ठिक छ, यहाँ अलिकति कोरेछ है। ठ्याट। ल सो अलराइट गाइज, हामी चाहिँ अहिले यहीँ छौँ है, गोदावरी नै। अब यहाँ खाजासाजा खानुपर्ने हुन्छ, खाजासाजा खाएर निस्किन्छौँ। हामी चाहिँ अहिले कुन ठाउँ हो, गोदावरी कता कता हो मलाई पनि थाहा छैन। बाइकहरू यता छ हाम्रो है। अब हामी यहाँ यसो चाउमिन साउमिन खानु पऱ्यो, भोक लागेर भोकले लद्दु भइरहेछ होइन। खाजासाजा खाऊँ। अनि हाम्रो दाइहरू यता हुनुहुन्छ, यता दाइ छ, यता साथी छ है। त्यही नै केटा अब खाजा खान्छौँ अनि चाहिँ यहाँबाट भाग्नुपर्ने हुन्छ। अँध्यारो पर्न लागिसक्यो, अहिले फेरि घर पुग्दा अँध्यारो पर्छ होइन। त्यही हो है त केटा होला। रफ्तार काभ्रेली अब। ए कोटेश्वर, कोटेश्वर, कोटेश्वरको जाममा छु है, म आउँदैछु। घरमा फोन गरेको है मैले चाहिँ, कोटेश्वरमा छु है म, कोटेश्वरमा आउँदैछु, जाममा परिरहेको छु रे के। होइन केटा हो, यस केटा हामी अहिले यहीँ छौँ। यो के ठाउँ रे, ठाउँको नाम पनि बिर्सेँ के ठाउँ अरे। हामी यहाँ भिडियो हाल्नु थियो, दाइको मोबाइलबाट भिडियो गराएको थियो, भिडियो हाल्नु थियो, त्यही भएर एकछिन बसेको है। अनि भिडियो सिडियो हालौँ, अब निस्किनु पर्ने हुन्छ केटा हो। हामी यहाँ छौँ। ल दाइ अब निस्केको है, यस यस ल लागेको है त। अँ सिधै पाँचखाल। ल निस्केको, अब अर्को दिन यसो जाउँला। स्केट हान्न जानुपर्छ मिलाएर, स्केट हान्न जानुपर्छ है। ल ल केटा अब चाहिँ हामी निस्केको है। ल जाउँ साथी, जाउँ जाउँ एउटा। ल दाइलाई छोडेँ, दाइ यतैभित्र कतातिर बस्नुहुन्छ क्या, यतै रुम छ दाइको। दाइलाई छोडेर हामी हिँड्नु पर्ने हुन्छ केटा हो। अब मैले यो भ्लगलाई चाहिँ यतैतिर इन्ड गरिदिनु पर्ला जस्तो लाग्यो, किनकि अँध्यारो अँध्यारो पर्दैछ है। अब घर पुग्दा पुरै अँध्यारै पर्छ है। म चाहिँ सल्लाघारीबाट पछाडि छिरेर पछाडि पछाडि हुँदै आएको, अगाडि अति नै जाम देखियो बाटो, अनि त्यही भएर अतिमा नि अति धेरै नै जाम देखियो क्या पछाडि अगाडिको बाटो। अनि त्यही भएर म चाहिँ पछाडि सल्लाघारीबाट छिरेर एकैचोटि यहाँबाट बनेर निस्किन्छु सिधै पछाडि पछाडि हुँदै है। अनि त्यही भएर चाहिँ म पछाडिबाट आइदिएको केटा हो। अनि अहिले यी ठिक ठिकै अँध्यारो परिरहेको छ, अहिले त उज्यालै छ भन्दा नि हुन्छ, यता उज्यालो नै हो होइन। अब घर पुग्दाखेरि चाहिँ अँध्यारो पर्छ होइन, अनि त्यही भएर अब घर पुग्दा अँध्यारो परिहाल्छ। त्यही भएर यो भिडियोलाई चाहिँ अब यतैतिर इन्ड गरेर सरासर हिँड्नु पर्ला जस्तो लाग्यो है। त्यही हो ल केटा, अब नेक्स्ट भ्लगतिर भेट्नुपर्ने हुन्छ। अनि नयाँ हुनुहुन्छ भने चाहिँ यस्तो च्यानललाई सब्सक्राइब गर्नु होला, बिहान नि भनिसकेँ होला भन्न त, फेरि पनि भनिदिन्छु केही छैन है। ल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने एक लाइक गरेर एउटा मिठो कमेन्ट चाहिँ छोडिदिनु पर्ने हुन्छ। कमेन्ट गर न केटा हौ, कमेन्ट गर, लाइक कमेन्ट सब्सक्राइब गर्दा त के जान्छ है तिमीहरूको, हजुरहरूको के जान्छ, के जान्छ? एक लाइक एक कमेन्ट एक सब्सक्राइब गर्दाखेरि के जान्छ क्या? त्यही भएर एक लाइक एक कमेन्ट एउटा सब्सक्राइब चाहिँ हान्नुपर्ने हुन्छ साथीभाइहरू। My YouTube family all सबजना हेर्नुहुने जति है, त्यही नै भन्न चाहन्छु। अब नेक्स्ट भ्लगतिर भेटौँला, आजको भ्लग यतैतिर इन्ड गर्नुपर्ने हुन्छ। ल बाई गाइज है त,